नमस्ते। फर्स्ट अफ अल त हजुरहरूलाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु है। आज चाहिँ वैशाखको 1 गते साथीहरू है। मेरो युट्युब फ्यामिली कता कताबाट हेर्दै हुनुहुन्छ मलाई, यत्रो धेरै मलाई सपोर्ट गर्नुभएको छ, मेरो भिडियो हेरिदिनु भएको छ, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ है। मलाई चाहिँ एकदम धेरै खुसी लाग्यो। ह्याप्पी न्यु इयरको दिन पनि हजुरहरूलाई पनि शुभकामना दिउँ भनेर म चाहिँ भिडियो स्टार्ट गरिराखेको छु साथीहरू। आज चाहिँ म कहाँ जाँदैछु त, घरबाट चाहिँ फार्मबाट, जहिले फार्मबाट नै भिडियो स्टार्ट गर्थ्यो भने म चाहिँ रेडी भएर अहिले चाहिँ म त्रिशुलतिर जाने काम पनि छ साथीहरू अलिकति है। बाबुलाई लिएर, बाबुको अलिकति दाँत दुख्यो भन्दैछ, अनि अरू कामहरू पनि अलिअलि छ, किलमिल गर्नुपर्ने अलिअलि है। म चाहिँ आज ह्याप्पी न्यु इयरको दिन है, न्यु इयरको दिन चाहिँ हजुरहरूलाई पनि शुभकामना दिउँ। अनि यसो बाहिरतिर म त्रिशुलतिर जाँदैछु, हाम्रो सदरमुकाम पनि हजुरहरूलाई यसो भिजिट गराऊँ भनेर चाहिँ धेरै टाढादेखि हेर्दै हुनुहुन्छ भन्ने त थाहा छैन नि त होइन। हजुरहरूलाई यताको नुवाकोटको के छ कस्तो छ त्योहरू पनि हजुरहरूलाई देखाऊँ भनेर मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि स्वस्थ रहनु, व्यस्त रहनु है। सबैजना चाहिँ एकदम हाँसी खुसी यो पुरानो साललाई चाहिँ बिदाई गर्दै नयाँ सालको सुरुवात भइसकेको छ। त्यो भएर चाहिँ हजुरहरूलाई पनि शुभकामना दिउँ भनेर आएको छु है। म पनि एकदम ह्याप्पी नै छु, खुसी नै छु, हजुरहरूको माया आशीर्वाद पाएको छु है। हजुरहरूलाई पनि धेरै धेरै मुरी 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 ह्याप्पी न्यु इयरको चाहिँ शुभकामना छ है। स्वस्थ व्यस्त रहनु होला, एकदम ह्याप्पी भएर चाहिँ न्यु इयर मनाउनु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ म घरबाट निस्किँदैछु। बाबु आऊ जाम, छोरा आऊ। साथीहरू ल है त, हामी चाहिँ आज त्रिशुल जाँदैछौँ, हेर्दै गर्नुहोला। छोरो पनि रेडी। ल साथीहरू, हामी चाहिँ हिँडेको त्रिशुलतिर। नयाँ वर्षमा यसो कति बस्नु होइन साथीहरू, घरमा मात्रै बदल मात्रै कति हेरेर बस्नु, यसो अलिक बाहिरतिर पनि यसो फ्रेस हुन जाऊँ। नयाँ वर्षको दिन धेरै टाढो त जाँदिनँ है, आफ्नै सदरमुकामतिर पुगेर आउँछ हामी चाहिँ। यहाँ छोरो अगाडि, बुढो ड्राइभर, म चाहिँ के हो प्यासेन्जर। हाम्रो चाहिँ साथीहरू घरदेखि चाहिँ पिच रोडसम्म पुग्न चाहिँ कति 3 किलोमिटर हो बुढा? 3 किलोमिटर चाहिँ अलिकति रफ रोड हिँड्नुपर्छ। रफ भए तापनि त्यस्तो धेरै नराम्रो छैन, म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नु होला है त साथीहरू। यतिको बाटो चाहिँ छ, हिजो अस्तितिरको पानीले चाहिँ अलिअलि हिलो बनाएको छ साथीहरू। रफ भनेर त्यस्तो नराम्रो चाहिँ छैन, नर्मल्ली ट्याक्सीहरू पनि आइराखेको छ। 3 किलोमिटर चाहिँ यस्तो बाटो छ, अनि त्यसपछि पिच रोड भेटाउँछौँ हामी साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला है त। हाम्रो गाउँ चाहिँ यता छ, रुखहरूले छेकेको छ। हाम्रो गाउँभन्दा तलतिरको गाउँ हो यो चाहिँ साथीहरू। म उता डाँडामा पुगेपछि सर्लक्क यता हाम्रो गाउँ देख्छ, त्यहाँबाट हजुरहरूलाई देखाउँछु ल। ल साथीहरू, हाम्रो गाउँ चाहिँ त्यहाँ छ है, यही हो हाम्रो गाउँ। हामी चाहिँ यता आइपुग्यो। यी अब फाइनल्ली साथीहरू, अब चाहिँ हामी रफ रोड सक्यौँ, अब पिच रोड आयो। यो डाँडालाई चाहिँ के भन्छ सर बुढो? कामी डाँडा भन्छ है।
कामी डाँडा।
एकछिन ल, यहाँ बुढो यहाँ लोकेसन देखाइदिनु पऱ्यो हाम्रो साथीहरूलाई। यहाँबाट माथि गयो भने चाहिँ हामी पिच रोड छोडेर माथि गयो भने चाहिँ सादापट्टि पुग्छ। यहाँबाट यता रफ रोड यता लाग्यो भने चाहिँ हाम्रोमा जान्छौँ है साथीहरू।
बोर्ड छ, कामी डाँडा बोर्ड खै, बोर्डै हरायो।
कामी डाँडाको बोर्डै हरायो। यो डाँडालाई चाहिँ कामी डाँडा भन्छ है साथीहरू। यता आइसकेपछि चाहिँ माने गाउँ भन्ने ठाउँ आयो। अब चाहिँ हामी पिच रोडमा आइपुग्यौँ। यहाँ आउनु भएर यताको यो घरतिर अनि उयो अलिकति उतापट्टि चोक छ, चोकमा सोद्धा पनि हुन्छ हाम्रो बदेल फार्म जाने बाटो चाहिँ कहाँ हो भनेर सोद्धा पनि हुन्छ, बताइदिनु हुनेछ। हाम्रो चाहिँ यो गाउँ चाहिँ हाम्रो मेरो बुढाको मामाली पनि हो। मामाली गाउँमा आइपुग्यो। हजुर, मामाली मुख्यमन्त्रीको घर पनि हाम्रो बहादुर सिंह लामालाई को कोले चिन्नुहुन्छ? हाम्रो मामा हो उहाँको चाहिँ। यहीँ हाम्रो मुख्यमन्त्रीज्यूको घर यहाँ। अनि यहाँ चाहिँ चोक छ, यहाँ पसलमा सोद्धा पनि हुन्छ। यो घर चाहिँ हाम्रो मामाली हो।
मिलन चोक।
यो चाहिँ मिलन चोक साथीहरू।
यहाँ सोद्धा पनि हुन्छ। अब चाहिँ हामी माने गाउँबाट क्रस हुँदैछौँ, हेर्दै गर्नुहोला।
यो चोक पहिला बेलपोस्टो भन्थ्यो, अनि मेरो हजुरबाले म खेलेर हुर्किया भएर मिलन चोक राखेको नाम चाहिँ।
ल साथीहरू, मैले अघि त्यो माने गाउँको त्यो ठ्याक्कै चोक देखाएको थियो नि, त्यो चोकको नाम चाहिँ पहिला बेल चोक थियो रे। अनि पछि मेरो बुढा त्यहाँ खेलेर हुर्किनु भएको रे होइन। अनि त्यसपछि अनि हजुरबुवाले मेरो नाति खेलेको चोक बेल चोक होइन मिलन चोक भनेर राखिदिनु भयो अरे नाम। अनि अहिले सबैले मिलन चोक होइन त, सबैले नामै मिलन चोक साथीहरू। मिलन चाहिँ मेरो बुढाको नाम हो। पुरा खेलेको चोक भएर चाहिँ मिलन चोक भनेर राखिदिनु भएको अरे मामा घरको हजुरबुवाले। हाम्रो भाषाबाट चाहिँ मेमे भन्छ है, हजुरबुवाले चाहिँ मिलन चोक भनेर नाम राखिदिनु भएको अरे साथीहरू। अब चाहिँ हामी माने गाउँ क्रस भइसक्यो है साथीहरू। हामी चाहिँ माने गाउँ क्रस भयो साथीहरू। अब चाहिँ चाम्पानी घुम्ती आउन आउन लाग्यो। यसलाई चाहिँ चाप डाँडा भन्छ, ट्याक्कै यहाँ डाँडामा त्यही तख चाप डाँडा चाहिँ यहाँबाट जाने बाटो। अब चाहिँ यतै मेरो माइती गाउँ आयो साथीहरू। यो चाहिँ मेरो माइती गाउँ हो। यता यसलाई चाहिँ चाम्पानी भन्छ। उता पारी चाहिँ रसुवा हो साथीहरू। हाम्रो यता चाहिँ नुवाकोट हो, यता पारी चाहिँ रसुवा हो है। अब चाहिँ मेरो माइती गाउँ आयो। अब यहाँतिर त पुरै यहाँको यो हाम्रो माइतीको बारी।
मकै छ अझै सबै पानी मकै रहेछ।
उता
यहाँ त आउनु मल पुग्यो अरे।
यहाँ तल, यो तल माथि रोड तल माथि सबै हाम्रो मेरो माइतीको बारी हो साथीहरू। यो चाहिँ यहाँ चाहिँ हाम्रो फुपू र मामाको घर छ है। हाम्रो स्कुटर यहाँ हेर्नु त बिग्रेर केही राखेको राखे राखे भयो साथीहरू। अब लैजानुपर्छ त्यसलाई पनि घर। ठ्याक्कै माइती गाउँ जाने घुम्ती आइपुग्यो हामी चाहिँ। अब साथीहरू यहाँ चाहिँ यो बाटो चाहिँ उता जाने चाहिँ मेरो माइती गाउँ जाने बाटो हो साथीहरू।
हाल्नुपर्ने
यहाँ चाहिँ हेर्नु न यो मोड बिग्रेर साथीहरू। यता तलतिर गयो भने चाहिँ हामी त्रिशुली जान्छौँ, यता उतातिर गयो भने चाहिँ यो बाटो चाहिँ उता मेरो माइतीको गाउँ हो है साथीहरू। यो चाहिँ हामी चाहिँ त्रिशुली लागेको। ल यहाँ बस्ने ठाउँ पनि छ है। ल साथीहरू हामी हिँड्दैछौँ बाटोमा। अब चाहिँ करिब करिब सोले आउन आउन लागिसकेको छ, हेर्दै गर्नु होला है त हजुर। यहाँनिर आएपछि एउटा घुम्ती छ साथीहरू। यो घुम्तीबाट चाहिँ उता जाने बाटो रफ रोड छ कि, उतातिर चाहिँ नलाग्नु, यतै हामी भएको साइड मोडेर आउनुपर्छ है। यो उता यो रफ रोड छ, उता चाहिँ नजानु होला, ठ्याक्क घुमेर हामीतिरै यता चाहिँ आउनु होला। ल अब चाहिँ हामी स्ट्रेट कहीँ घुम्ती नभइकन ठ्याक्कै लाएर कहाँ पुग्छौँ, सोले भन्ने ठाउँ आउँछ है त साथीहरू। हाम्रो किस्पाङ गाउँपालिकाको गेट आउन आउन लाग्यो है साथीहरू। हाम्रो यो किस्पाङ गाउँपालिकाको गेट आइसके पछाडि चाहिँ ठ्याक्कै हामी के हो यो,
कति मान्छे आएर आयो नयाँ वर्ष
ए नयाँ वर्ष हेर्नु त साथीहरू, पुरा ए किस्पाङ जान लाग्नु भयो होला उहाँहरू पनि। ए नयाँ वर्ष नयाँ वर्ष मनाउँदै हिँड्नु भएको छ। नयाँ वर्षमा सबैजना टुर जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ गाउँभन्दा हाम्रोभन्दा माथि किस्पाङ एउटा त्यहाँ के भन्छ बाबा, पोखरी है, गुम्बा छ, छुट्टेन छ, त्यहाँ चाहिँ एकदम धेरै मेला लाग्छ।
गुम्बा छ।
अनि हाम्रो चाहिँ अब हामी जहिले गइराख्ने यताउता भएर हामीलाई मतलब नभएको साथीहरू। हेर्नु त अर्को गाडी पनि आइसक्यो। ए टन्नै रहेछ त नि आज त किस्पाङ जाने त। ओहो आइचरमा हेर्नु त साथीहरू, नयाँ वर्ष मनाउनु हिँड्नु भएको उहाँहरू पनि। ल हामी चाहिँ सलाखु पुल आइपुग्यो साथीहरू। हजुरहरूले ऊ त्यहाँ उता देखिरहनु भएको छ, त्यो चाहिँ सलाखु पुल हो है। ओहो ओहो उफ्रियो उफ्रियो उफ्रियो, के साह्रो उफ्रेको त। अनि त्यहाँनिर यो गेट पनि देखिराख्नु भएको छ हजुरहरूले होइन। त्यो गेट क्रस गरिसकेपछि चाहिँ यो खोलाबारी चाहिँ सबै हाम्रो किस्पाङ गाउँपालिका हो है साथीहरू।
ल मैले हजुरहरूलाई टक्क लाएर देखाएँ। यो चाहिँ सलाखु खोला हो, ऊ त्यो देखेको चाहिँ सोले हो। यो चाहिँ हाम्रो किस्पाङ गाउँपालिकाको गेट हो। ल हामी चाहिँ हाम्रो गाउँपालिकाबाट चाहिँ छुट्टिँदैछौँ अब चाहिँ।
नगरपालिका, विद्युत नगरपालिका
विदुर नगरपालिका। अब हामी चाहिँ किस्पाङ गाउँपालिकाबाट चाहिँ छुट्यौँ। अब विदुर नगरपालिका आयो साथीहरू। विदुर नगरपालिका आयो, हाम्रो किस्पाङ गाउँपालिका छुट्यौँ हामी। अब सलाखु खोला
विद्युत नगरपालिका वडा नम्बर 7।
वडा नम्बर 7, यो चाहिँ विदुर नगरपालिका वार्ड नम्बर 7 तुप्चे। मेरो बुढा चाहिँ यहाँ बसेर पढ्नु भएको, सबै डिटेलली सबै घरको यो यहाँको घर धुरीको मान्छे नचिनेकै मान्छे नै घर धुरी नै छैन होला, उहाँलाई चाहिँ सबै थाहा छ साथीहरू। उहाँ सानोमा यतै बसेर पढ्नु भएको। म अहिले स्कुल पनि देखाउँछु हजुरहरूलाई, उहाँ बसेर पढ्नु भएको स्कुल देख्दैन, अलिकति माथि छ भयो भने त्यो एरिया त देख्छ नि त। ल ठ्याक्कै हामी सोले आइपुग्यौँ साथीहरू, सोले आइपुग्यौँ, सोले सोले। ल हावाले टोपी उडा उडा साथी, के गर्नु।
माथि गएर कति फर्किनु त अब?
फर्किहाल्छौँ जाने खालि त्यो।
सातोबाटे हो? ए सातोबाटेको माइक्रो हाम्रो।
यसलाई अस्ति भाडा पनि दिएको छैन मैले, यसलाई अस्ति भाडा पनि दिएको छैन मैले।
किन नदिनु भयो त?
थिएन पैसा सर्भिस गरेको थिएन, क्युआर गरिदिन्छु भनेको पर्दैन तपाईँ पछि लिँदै गर्नुहोस् भनेर भन्यो।
ए हाम्रोतिर जाने माइक्रो साथीहरू, हामी चाहिँ सोले क्रस भयो है। योलाई चाहिँ के भन्छ, चापको बोट आउन आउन लाग्यो नि,
यसलाई सोह्रै भन्छ तल
सोले नै भन्छ, तल्लो सोले। अब चापको बोट चाहिँ आउन आउन लाग्यो। उता पारी चाहिँ साथीहरू, यो पारी चाहिँ उता बेत्रावती हो। यो चाहिँ यो बिचमा खोला छ, हजुरहरूले देख्नु भएको छैन, यहाँ यो बिचमा चाहिँ खोला छ है, त्रिशुली खोला। त्रिशुली खोलाको माछा खान आउनु है साथीहरू। ऊ आऊ खोला,
उत्तर धाम भन्ने
उत्तर गया धाम, यो पारिपट्टि ऊ आऊ उत्तर गया धाम। त्यहाँ चाहिँ एकदम धेरै ठुलो मेला लाग्छ।
कहिले लाग्छ
यो उसमा अब भदौमा
पितृ होइन, अस्ति नै पितृ
अस्ति नै पनि खै केमा हो पनि लाग्छ, विशेष चाहिँ अब यो भदौ पूर्णिमा लाग्छ। यहाँ चाहिँ ठुलो मेला लाग्छ साथीहरू। यहाँ चाहिँ उत्तर गया धाम, यो चाहिँ ठ्याक्कै बेत्रावती हो है साथीहरू। हामी चाहिँ ठ्याक्कै बेत्रावतीको अपोजिटमा छौँ अहिले। अब चाहिँ यो अगाडि देखिराख्नु भएको छ हजुरहरूले, यो चाहिँ चापको बोट भन्छ यहाँतिर चाहिँ, तुप्चे तुप्चे भनौँ न। ल है साथीहरू, हामी चाहिँ तुप्चेतिर आइपुग्यौँ। हाम्रो गाउँदेखि तलको बेसी, हामी चाहिँ अलिकति माथि पर्छौँ, ठ्याक्कै तल चाहिँ यो चाहिँ बेसीमा हो है साथीहरू। हामी बसेर पढेको ठाउँ है साथीहरू, हामी चाहिँ यतातिर बसेर पढेको थियौँ। ल चापको बोट, ठ्याक्कै चापको बोट भन्छ यो ठाउँलाई चाहिँ साथीहरू। अब हामी पढेको स्कुल आइपुग्न आइपुग्न लाग्यो। स्कुल चाहिँ ठ्याक्कै देख्दैन, तैपनि हजुरहरूलाई यस्तो एरिया चाहिँ देखाउँछु ल, यही एरिया हो भनेर चाहिँ। मौसम कति सफा छ हेर्नु त नुवाकोटमा साथीहरू, हावा पानी सबै है। अस्तितिर मैले योभन्दा अघिल्लो अघिल्लो भिडियोतिर कस्तो नुवाकोटमा एकदम धेरै पानी आएन, मौसमहरू एकदम दूषित छ, एकदम हुस्सो कुहिरो लागेको जस्तो छ, वारिपारि डाँडाहरू केही देखिँदैन भनेको थियो हजुरहरूलाई होइन। अहिले चाहिँ हावा पानी सर्लक्क आएर हेर्नु त बोट बिरुवा जमिन सबै हराभरा भएको छ साथीहरू, हरियाली भएको छ।
अब चाहिँ मलाई बर्खा लाग्यो हो कि जस्तो लागिसक्यो। ल हेर्नु त, गाउँ ए के अरे सरी के अरे यो धान मकैहरू मजाको भइरहेछ, रुख बिरुवाहरू पुरै पाउला आएको छ, हरियाली भएको छ साथीहरू। अब चाहिँ यति पानीले पनि कतिसम्म प्रकृतिलाई यति सुन्दरता बढाएको छ कि त्यो त हजुरहरूले भिडियोमै देखिसक्नुभयो है साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब छिपिटार भन्ने ठाउँमा आइपुग्यो। यसलाई चाहिँ छिपिटार भन्छ साथीहरू। अनि यहाँबाट चाहिँ अलिकति तल गएपछि चाहिँ छिपिटार ल, छिपिटार हामी क्रस भयो। अब चाहिँ यता अक्करे, अब अक्करे आयो है। यसलाई चाहिँ अक्करे भन्छ। अक्करे चाहिँ के हो त? अक्करेमा चाहिँ एउटा चण्डेश्वरी हाई स्कुल छ, बोर्डिङ पाइनियर स्कुल छ। हामी चाहिँ बसेर पढेको यही एरिया हो साथीहरू। मेरो बुढाले चाहिँ यहाँ 10 वर्ष यहीँ बिताउनु भयो। हामी चाहिँ गाउँमै पढेको थियो 8 क्लाससम्म, 9मा चाहिँ हामी यहाँ आएको, 8 उता माथि पढेर मेरो बुढाले चाहिँ यहाँ 10 वर्ष यहीँ बिताउनु भएको यही एरियामा। ल अझै 12 वर्ष।
12 वर्ष।
ओ my God, कहाँ म त 1 2बाट पो हिसाब गरिरह, नर्सरी केजी सबै पढ्नुभयो होला नि तपाईँले त होइन? ल हामी चाहिँ अब यता गयो भने चाहिँ हाम्रो स्कुल पुग्छौँ, हामी पढेकै यता यो एरिया हो। अब यता लागेपछि चाहिँ हामी त्रिशुली जाने, यी भैँसेको पुल साथीहरू। यी हामी चाहिँ अब त्रिशुली खोला तरेर उता जाँदैछौँ है। यो पुल हजुरहरूले देखिराख्नु भएको छ नि होइन? यो पुल तरेर चाहिँ हामी उता पारी, अब चाहिँ त्रिशुली खोला तरेर उता पारी भैँसेतिर लाग्दैछौँ है साथीहरू। हजुरहरू आउँदाखेरि चाहिँ ढुङ्गेबाट आउनुभयो भने ठ्याक्कै लाएर यो उताबाट आउनुहुन्छ, हाइवे छ, ठुलो हाइवे छ उता चाहिँ होइन। अनि हाइवेबाट क्रस भएर यता यो पुल तरेर चाहिँ यता आउनुपर्ने हुन्छ है साथीहरू। यी ठ्याक्कै यो पुल है, योलाई चाहिँ के भन्छ त? भैँसेको पुल होइन, भैँसे पुल होइन, भैँसे भन्छ, भैँसे।
हेडगेट।
ऊ उता के अरे यो त्रिशुली पावर हाउसको हेडगेट यहाँ छ है। यो पनि देख्न सक्नुहुन्छ हजुरहरूले। यो देख्यो भने पनि हजुरहरूलाई लोकेसन थाहा त हुन्छ नि त होइन। ल ठ्याक्कै हामी चाहिँ यहाँबाट यता लाग्ने है साथीहरू, हामी उतातिर लाग्ने होइन, यता लाग्ने। ल है त हामी चाहिँ अब हाइवे आइपुग्यो साथीहरू। है साथीहरू, हामी चाहिँ योलाई के पो भन्छ ठ्याक्कै?
शुभघाट, शुभघाट।
शुभघाट, मैले बिर्सेछ नामै। ठ्याक्कै शुभघाटमा आइपुग्यौँ साथीहरू। हामी चाहिँ अब त्यहाँ त्रिशुलीभित्र बजारमै जानुपर्ने भएर चाहिँ हामी अब के अरे ढुङ्गे पुग्नै परेन साथीहरू। सरी ल, तपाईँहरूलाई म ढुङ्गे देखाउँछु भनेको थिएँ। हाम्रो काम यता पर्यो, बुढोले यताबाट जानुपर्छ, हाम्रो काम छ भन्नुभयो। अब चाहिँ यो यी गाडीहरू गइरहेछ यो हाइवेमा ठ्याक्कै जानु तपाईँहरू, उता ठ्याक्कै स्ट्रेट जानु, ठ्याक्कै ढुङ्गे चोक पुग्नुहुन्छ।
हाइवे ढुङ्गे पुग्छ।
यहाँबाट चाहिँ हामी चाहिँ अब त्रिशुली बजार लागेको है साथीहरू, पुल तरेर, झोलुङ्गे पुल तरेर। ल साथीहरू, यहाँबाट पुरा नयाँ वर्ष लागेको छ सबैजनालाई, घुम्न हिँड्नु भएको होला। हामी उता क्रस गरौँ भनेको उताबाट उहाँहरू आउनु भएछ, त्यो भएर चाहिँ हामी साइड दिँदैछौँ। झोलुङ्गे पुल हेर माथिबाट नि कति धेरै आइरहेछ त बुढो।
उहाँले हल्ला हल्ला गर्नु होला नि, माथिबाट आउनु त हामी हिँडिहाल्छ नि।
ल हामी चाहिँ अब झोलुङ्गे पुल तर्यौँ, मान्छे हिँड्ने पुलमा बाइक के अरे बाइक स्कुटर गुडाएको छौँ है। यो चाहिँ साथीहरू त्रिशुली खोला, खोलामा चाहिँ पानी अहिले पुरै उसमा हाले होला है, नहरमा माथि। अहिले यो खोलाको पानी कहाँ हालेको छ भनेर म हजुरहरूलाई देखाउँछु ल साथीहरू। माथि सिलट्याङ्कीमा त्यहाँ पुरा ठुलो ताल बनाएको छ, कस्तो मजाको छ, हजुरहरूलाई देखाउँछु ल। ऊ यहाँ माथि चाहिँ पिकनिक स्पोट छ साथीहरू, यहाँ सिलट्याङ्की हो यो चाहिँ। अब यहाँ चाहिँ माछा पोखरी भन्ने ठाउँ आइपुग्यो हामी। अघि त्यो खोलाको पानी सुकेको थियो नि त्रिशुली खोलाको। यी हजुरहरूले म देखाउँछु ल। यी हेर्नु त खोलाको पानी पुरै यहाँ राखेको साथीहरू। यी घुम्न आउनु भएको छ सबजना, पुरा नयाँ वर्ष मनाउँदै हुनुहुन्छ। ए जोडी जोडी। ल यो चाहिँ त्रिशुली खोलाको पानी हेर्नु। यहाँ हाम्रो चाहिँ यहाँ पानी पोखरी बनाएर यस्तो एकदम सुन्दर बनाएको छ, यति सफा छ है। यस्तो हो नि त, कहीँ फोहोर देख्नु भएको छ हजुरहरूले? हाम्रो नुवाकोट चाहिँ एकदम सफा छ है साथीहरू। यहाँ तल चाहिँ सरकारी माछा पोखरी छ, त्यहाँ चाहिँ माछा फार्म है,
मत्स्य अनुसन्धान केन्द्र, मत्स्य अनुसन्धान केन्द्र।
मत्स्य अनुसन्धान केन्द्र। यहाँ तल चाहिँ यस्तो छ साथीहरू। यहाँ माथि चाहिँ यस्तो ताल छ, हजुरहरूले देखि नै सक्नुभयो होइन। हाम्रो चाहिँ जे होस् नुवाकोट आफ्नो ठाउँ एरिया आफ्नो भएर हो कि के हो, एकदमै राम्रो लाग्छ साथीहरू। तपाईँहरूलाई भिडियोमा कस्तो लाग्यो कमेन्ट गर्नु ल। हाम्रो नुवाकोट कस्तो छ। यी तल चाहिँ यो ठुलो माछा फार्म छ, यहाँ चाहिँ सरकारी फार्म हो साथीहरू यहाँ चाहिँ। ल है त यस्तै छ है माछा पोखरीहरू। यहाँ चाहिँ ट्राउट माछा पाइन्छ हाम्रो यहाँ किस्पाङको ट्राउट माछा पाइने ठाउँ हो यो चाहिँ। यो चाहिँ यहाँ आउनु सक्नुहुन्छ हजुरहरू ट्राउट खानको लागि चाहिँ। होमस्टे छ। लु है यस्तै छ। हामी चाहिँ अब माछा पोखरीबाट क्रस हुन लाग्यो साथीहरू। यो पोखरी चाहिँ ठुलो छ। अब लास्टमा आइपुग्यो हामी। ल माछा पोखरीबाट पनि क्रस भयौँ। यहाँतिर पनि हेर्नु त है, नयाँ वर्ष पिकनिक खान आउनु भएको होला है। बच्चाहरू पिङ खेल्दैछन्। ल है त हेर्नु त यहाँ झन् ग्रुप हेर्नु त साथीहरू, नयाँ वर्ष लागेको छ नि बरीलाई पुरा गाडी लिएर नयाँ वर्ष मनाउन आउनु भएको रहेछ उहाँहरू पनि। साथीहरू हामी चाहिँ यो इन्टेकको डिल भन्ने चौतारा आइपुग्यो। यी त्रिशुली ठ्याक्कै माथिपट्टि पर्छ। अब यहाँबाट तलतिर चाहिँ
पहिला पहिला त्यस्तै लभर्स पोइन्ट हो नि, हाम्रो पाला त्यस्तै लभर्स पोइन्ट भन्थ्यो।
त्यस्तो तपाईँ आउनुभयो क्या? यहाँ आउनुभयो?
बाटो यही बाटो यही
डेटिङ भने डेटिङ
बसेन कहिले हाँगेर सोझो मान्छे।
त्यही त है। अनि है हेर्नु त साथीहरू, लभ डाँडा रे यहाँ बुढोहरूको पालोमा साथीहरू यो।
लभर्स पोइन्ट
हामी चाहिँ अब त्रिशुली बजार आइपुग्न लाग्यो साथीहरू। Bus park, Trishuli bus park आइपुग्यो। अब चाहिँ बस पार्क पछि चाहिँ त्रिशुली बजार आउँछ। बस पार्क आइपुग्यो, bus park, Trishuli bus park आइपुग्यो। यहाँबाट चाहिँ काठमाडौँ माइक्रो गाडीहरू यहाँबाट टिकट काटेर हामी चाहिँ काठमाडौँ जान्छौँ साथीहरू। यो चाहिँ बस पार्क हो। नयाँ वर्ष लागेर होला गाडीहरू पनि सबै कता कता गयो छैन। ल है यो चाहिँ बस पार्क हो है साथीहरू। अब चाहिँ हामी त्रिशुली बजार आइपुग्यौँ है साथीहरू। यो चाहिँ माथिल्लो त्रिशुली बजार हो है साथीहरू। अझै तल मेन त्रिशुली त आइपुगेकै छैन, यो चाहिँ माथिल्लोपट्टि हो।
पुरानो बजार
भित्री बजार, भित्री बजारको छेउछाउ हो यो चाहिँ पुरानो बजार।
पुरानो बजार, पुरानो बजार पहिलाको बजारै हो।
पुरानो बजार भने त्यही त भित्री बजार। यहाँबाट चाहिँ हाम्रो यतातिर चाहिँ भित्री बजारहरू छन् साथीहरू। हामी त्रिशुली आइपुग्यौँ। ए ल पुरानो बजार, यहाँबाट तलतिर चाहिँ पुरानो बजार हो है साथीहरू। माथिल्लो पुरानो बजार। अब यहाँबाट यसो उता गएर यसो मोडेपछि चाहिँ त्रिशुली तल्लो बजार आउँछ है साथीहरू।
मोडेपछि चाहिँ अब चाहिँ त्रिशुली तल्लो बजार, त्रिशुली तल्लो बजार आयो साथीहरू हामी।
त्यसले पावर हाउस
ल यसलाई चाहिँ त्रिशुली बजार भनिन्छ है साथीहरू।
नयाँ पुल।
यहाँ पुल छ, नयाँ बनेको पुल। ल हामी ठ्याक्कै बजारमा आइपुग्यौँ। कहाँ छ डेन्टल बुढो? ल साथीहरू हामी चाहिँ डेन्टलमा आइपुग्यो।
फोन नपोक भन्दैछु मैले।
आज नयाँ वर्ष है, सबैजना व्यस्त व्यस्त जस्तो छ। खुला चाहिँ खुल्लै रहेछ। मेरो छोरो बाटोमा निदाएर हेर्नु न छोरो,
यसलाई दुखेको भनेको फेरि माथिबाट मात्रै भरेर पनि भएन, फेरि सुन्निन्छ। त्यसपछि जराको उपचार गर्नु।
सफा गर्नु पर्यो।
अनि फेरि यो दाँत चाहिँ साटिने भनेको चाहिँ तिमी भनिदेऊ त, कुन चाहिँ किरी निकाल्ने, यो निकाल्ने कि यो निकाल्ने,
मेरो छोराको को निकाल्ने?
हेर्नु त छोराको दाँतमा कति धेरै किरा रहेछ नि।
कुन चाहिँ निकाल्ने? ए यहाँ हेर न, कुन चाहिँ निकाल्ने भनिदेऊ त।
ए सबै निकालिदिनु ल,
ल ए अङ्कलले बाबुको एकचोटि नङ चेक गर्ने। ल यहाँ हेर न, हेर हेर, ल ल चेक गर्ने हो कि?
नङ मात्रै चेक गर्ने हो, घोच्ने होइन त्यसले।
आमाको त्यो गर्ने अनि
ल मेरो गरिदिनु त अङ्कल।
ए यहाँ हेर त ल।
कहिले पुग्ने?
साथ के अरे बाबु चाहिँ यहाँ
4000 4000 हो।
दाँत सफा गर्न मानेन साथीहरू। औषधि लिएर जानु लागेको, डक्टरले औषधि लेखिदिँदै हुनुहुन्छ। समस्या यहाँनिर छ, दाँत आनै गर्न मान्दैन है। यो साथीहरू हामी चाहिँ बीमार्टमा अलिकति किनमेल गरौँ। छोरीलाई डाइपर किन्नुपर्ने छ। तिमी त केही नखाने ल, दाँत किराले खाएको मान्छे। अघि दाँत सफा गर्छु भन्दा नदिएको होइन? खाने अहिले चाहिँ। अब फेरि तिमी खायो भने त म त फेरि ऊ डक्टरकोमा लैजान्छु नि फेरि। डक्टर दाँत सफा गर्न चाहिँ मान्दैन। अनि डाइपर लिनु छोरीलाई एउटा बाबा लिनुभयो। ल है साथीहरू, सुजिम बजारमा चाहिँ जे भने त्यही पाउँछ होइन त बहिनी?
एकदम।
त्रिशुली बजारभित्र
मैले पाएन, मैले पाएन,
आज झन् न्यु इयरको यो विशेष अफरहरू छ तपाईँको।
के चाहिँ पाएनन् भएर त? यहाँ भन्नु त, यता हेरेर भन्नु त।
पाएन नि त नि।
Happy new year all of you. And आज चाहिँ एकदमै रिजनेबल प्राइसमा 5 देखि 50% सम्मको अफरहरू चलिरहेको छ सुजिम बजारमा होइन
ल फटाफट छिटो आउनु होला।
भनेर भन्न नमिल्ने भिडियो पो बनाइरहनु भएको रहेछ त।
तल लाइन सामानहरू चाहिँ छुट्टै छुट्टै प्याक गर्नुपर्छ है बाबा।
हजुर, उतापट्टि पनि
अब पुरा भरिसक्यो यी।
तिनवटा यहाँ।
ल साथीहरू हामी चाहिँ किलमिल सबै सकाएर चाहिँ ठ्याक्क ढुङ्गे भन्ने ठाउँमा आइपुग्यो है।
अलि मासु पनि हाल्नु, अलिक मासु कति हाल्नु?
यो चोकलाई चाहिँ ढुङ्गे भन्छ साथीहरू। अनि हामी चाहिँ यहाँ आधी किलो अलिक बढी हालिदिउँ न।
मासु कति हाल्ने? आधी किलो, आधी किलो हाल्नु।
यो चाहिँ हामी अब मोमो बनाएर खाने भनेर यहाँ किमा लिएको। ए हाम्रो भाइको पसल चाहिँ यहाँ ढुङ्गे चोकमै छ।
त्यो मोमो खाने हो घर गएर?
उहाँसँग चाहिँ राँगाको मासु धेरै राम्रो पाइन्छ है, हो कि भन्नु?
नखाने? हजुर हजुर, राँगा र भैँसी।
राँगाको मात्रै होइन त तपाईँले बेच्ने? ढुङ्गे भैँसी, राँगा र भैँसी जे खाए पनि।
काठमाडौँमा चाहिँ जम्मै भैँसी राँगै भनेर बेच्छ, त्रिशुलीमा चाहिँ राँगा भैँसी भनेर बेच्छ।
किमा 700को किमा यी साथीहरू मजाले बनाइदिनु भयो।
छुट्टै छुट्टै राखेर होइन?
अब मोमो बनाएर झ्याप्पा खानुपर्छ।
अब रातो मासु फ्राई गरेर खाने देखाइदिनु हालिदिनु, त्यति हालिदिनु ल, जति हुन्छ पुग्छ।
अलि हटिनी मिसाउनु न, कुरकुर परेको त्यो मासु मात्रै त कि अलि मिसाउनु न।
भाइ बोला।
ल है त साथीहरू, यसलाई चाहिँ ठ्याक्कै के भन्छ अरे ढुङ्गे चोक।
ढुङ्गे चोक, ढुङ्गे चोक।
हामी कहाँबाट जाने? यता माथिबाट जाने कि उतैबाट?
हामी यतैबाट जाने।
अब चाहिँ हामी सिधा यो बाटो अघि आएको बाटो चाहिँ जाँदैनौँ साथीहरू।
पो हुने 400। ल भयो, 7 1100 भयो त्यो।
अब चाहिँ एकछिन न काट्नु दिनु न। हामी चाहिँ अब अघि बिहान चाहिँ पारीबाट आएको थियौँ, अब चाहिँ ठ्याक्कै ढुङ्गेको बाटो जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला है त।
काटेर जाने होइन, माथि काटिहाल्छ।
ल साथीहरू हामी चाहिँ फर्केको त्रिशुलीबाट घर जाँदैछौँ। अब चामपानीमा त्यहाँ माइतमा एकछिन मम्मीकोमा बस्नुपर्नेछ, आमालाई भेटेर अनि घरतिर जान्छौँ। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। म चाहिँ मेरो अब नानीलाई अलिकति सन्चो छैन साथीहरू, दाँत देखाउनु पनि मानेन, औषधि दुखाइ कम गर्ने औषधि दिनुभएको छ डाक्टरले। अनि खासै त्यस्तो पाकिहालेको इन्फेक्सन चाहिँ छैन, हल्का सुरुवाती हो भन्नुभएको छ। अनि औषधिले पनि ठिक गर्छ, केही समय औषधि खानिदिनु भन्नुभयो। औषधिले ठिक गरे त झन् राम्रो हुन्थ्यो, इन्फेक्सनै भएको भए चाहिँ गाह्रो हुन्थ्यो। इन्फेक्सन भएको छैन, भर्खर सुरुवाती हो, औषधि खानिदिनु अहिलेलाई भन्नुभयो। म चाहिँ साथीहरू जाँदैछु बाटोमा घर फर्किँदै, ल हेर्दै गर्नु होला है त। अब सरासर लाएर माइतमा जाने हो। माइतमा आमा हुनुहुन्छ, आमा मात्रै हुनुहुन्छ मेरो चाहिँ माइतमा। आमालाई भेटेर अनि घर जानुपर्ने छ साथीहरू। घरमा पनि त्यही त हो नि, सबै कुरा हजुरहरूलाई थाहा छँदैछ है। सानो नानी पनि छ, नानी छोडेर आएको, बाबुलाई चाहिँ लिएर आएको। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मैले हजुरहरूलाई देखाइ गएँ अघि, यो सबै अघि नै भनिसकेको छु है। अब यही बाटो कतिचोटि देखाउनु, म चाहिँ अब माइत गएर हजुरहरूलाई देखाउँछु ल। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला साथीहरू। हामी चाहिँ माइत घर आइपुग्यो। मम्मी यहाँ बस्दैछ है, मेरो मम्मी।
कोरिन पार्टी लगेर
भिडियो गरेर गोलीबाटी गर्नुपर्छ त। त्रिशुली खोला हो त्यहाँ हो।
अब साथीलाई भने
यो चाहिँ होइन भिडियो गरेको भने यो चाहिँ हाम्रो घर हो, भूकम्पपछि बनाएको घर हो। त्यो माथिको त्यो पुरानो घर हो, त्यो माथि त्यो चाहिँ पुरानो घर हो। यो चाहिँ किचन हो साथीहरू। त्यो धारा यो पारीतिर देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ पुरै रसुवा हो। यो चाहिँ मेरो माइत घर। कहाँ गएर आयो है शक्ति? त बाउ हो आज? बाउ अनि खै त कपालको सपाल खुर्केर छोरीलाई अन्माउने मान्छे। ल यता आउनु त मम्मी। मम्मीलाई कोसेली यता आउनु यता। ल यहाँ भन्नु न, यो स्याम्पू एउटा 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 दुई दुईवटाले नुहाउनु, यो ल्यायो भने सजिलो हुन्छ। सरफ, यो सरफ, यो लुगा धुने साबुन, अनि खै भाँडा माझ्ने साबुन र त्यो कता कता हो यो
त्यो जाल त हिँडेको थियो बाउलाई ल्याएको थिएँ।
खेतालालाई भइहाल्छ नि त। यो मेथी,
मेथीको डुङ्गो छ र
यो कहिलेकाहीँ मासुमा खानुहुन्छ। यो तेल, यो भाँडा माझ्ने साबुन, यो नुहाउने साबुन। अझै नुहाउने साबुन दुइटा हालेको थियो त खोइ।
उता ऊ यहाँ
ए यो त छोराको चक्लेट यहाँ पो परेछ, झन्डै आमालाई दिएको छ र। यो नहाल्ने भने त हाल्ने रे भनेर जबरजस्ती लिएर आयो यसले। न ए ल आमालाई, ल आमालाई कोसेली। तानी आउनु। यो बिस्कुट यो कहिले चियामा खानुहुन्छ भने आमा यो त कच्याकुचुक भइसक्यो नि त।
के हो र यो?
पप पप
अघि झरेको थियो,
ऊ त्यो
चियामा खानुहुन्छ भनेर लिएर आयो।
के भन्छ अब यो उसले कुल्च्यो होला।
झरेको थियो अघि।
अनि
अघि झोलाले कुल्चेर नि। ल थन्क्याउनु। ल नयाँ वर्ष राँगा मासु न
त्यो मसला हो के अरे
मसला, ए मासु, यो राँगा मासु लिएर आइदियो।
कत्रो बिना मासु त
फेरि चला फ्रिज खै
फ्रिज चलाएको
भित्र दिनेले हिजो
चला है, चला होइन चलायो। फ्रिजमा हाल्नु।
उ त्यो हाल्दाखेरि चिसो हाल्दाखेरि आइ
ए
चिसोले अन्त
मासु नि भित्र हाल्नु मम्मी।
त्यो भुँडा मेवा गर्दा भुँडा हो कि
मम्मीको फ्रिजमा केही नै रहन्छ बिचरा।
बोलीले माथि बोडीको बिउ लगाइदियो नि त नि आन्टीलाई। अब
हामी नि लैनु पऱ्यो नि, लैनी नि।
नानी
ए मम्मीको आलु एउटा मान्छेले कति खानु बिचरा।
उसलाई झन् धेरै पठाइदिएँ मनिकालाई, मनिका अलिकति ठुल्याले धेरै मानेका भने
कसलाई?
मम्मी, म ल्याउ न यो त्यो माथि
के हो अनि
ए मम्मी यहाँ सुत्ने अलि बाक्लो ओछ्यान ओछ्याउनु न, के पातलो ओछ्याएर सुत्नु भयो त अनि
बसेको।
गरममा
गरममा अरे।
ल
लुगा चाहिँ भए लुगा सब पट्याएर राखेर।
त्यो लुगा ओछ्यानी भनेको
ल साथीहरू अब जाने बेला भयो घरमा, नानी छोडेर आएको छु।
हावा आएर उहाँ हावा
ऊ मामालाई पनि देऊ छोरो चक्लेट एउटा।
गयो होला मानेन।
गइहाल्यो मानेन। ए पापालाई हामी गयो अब।
ल ल
सानैमा एकदिन गएको थियो, अब ठुलो ल्याउन आँटेको।
ल
के उन्नति।
खर्च।
ल
ल गयो हामी,
ल ल ल केही नि खानु पाएन।
केही नखाने अब भात खाएर गयो जानु त।
अब यो जेठ पूर्णिमा चाहिँ आइजाने, जेठ
यो आमा छोरीलाई पछाडि बोक्नु यसरी बोक्नु सक्दैन, यसरी बोक्नु सक्दैन पछाडि।
जेठ पूर्णिमा।
पूर्णिमा बाउलाई मम्मी जान्छ कि नानी।
ए ल ल के ए बाह्र हो अबे झन् मेसिन नि लैनु भन्थ्यो है।
ए बनाएछ नि खोर खोर।
अब यसोमा लैजा बडा ऊ आदि गराउँ गुरुङ गरिसक्यो।
ल जाउँ छिटो, गाडा गुरुङ गरिसक्यो भने।
ल जाउँ ल, यो बोक्नु न तपाईँ, झोला पो किन बोक्नु भयो त? झोला हामी बोक्ने, ए झोला नि बोक्ने भने
न चल न न
झोला नि बोक्ने। ए ल गयो है,
के अरे गहुँ कुखुरा अलिअलि अनि कुखुरा अरे कुखुरालाई अरे बाख्रालाई पिठो दिने मकै छैन।
ल ल ल ल ल ल गयो ल।
ल ल त्यो पानी छोडा है, पानी
अँ भयो, पर्दैन हाल्दै।
खानु भएन।
मम्मी फोनसँगै बोकेर हिँड्नु, फोनै उठाउँदैन कहिले नि। ल बाटो यस्तो छ साथीहरू, माइतमा पनि कहिले पिच हुने होला यस्तो बाटो। तर पहिलाको हेरेर त अहिले त धेरै राम्रो भएको नि है बाटोहरू। उहाँ छोरा यहाँ मामाहरू भेटेर बल्ल बल्ल ऊ मामाहरूसँग पुरा रमाउँदैछ। छोरा आऊ, मामासँग बसिरहेको आऊ, मेरो कान्छो काकाको छोरा।
त मामासँग बसिरहने हो।
बाई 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 गर्न, बाई बाई गर्दा मामालाई।
बाई।
पछाडि आऊ, अगाडि बस्ने।
अगाडि बस्ने रहेछ र। गाउँ आइपुग्यो हामी घुमेर आएको साथीहरू भनिदेऊ।
साथीहरू, हामी घुमिरहेको पुग्यो।
है हामी अब घर आइपुग्यौँ भन छोरा।
हामी घर आइपुग्यो।
ल साथीहरू हामी चाहिँ घर आइपुगेको, घर आइपुगेको। यी मेरो नानी, नानी यता हेर्नुहोस् त, नानीले कहाँ गएर आउनु भयो भन्छ छोरी त्रिशुली तिमी कहाँ गएर आएको भन्दैछ मेरो छोरीले। साथीहरू हजुरहरूलाई यस्तै अब हामी हिँड्ने क्रममा हजुरहरूलाई पनि घुमाइ गएँ है। जो जतिले भिडियोलाई पुरा हेर्नुभएको भए त घुम्नुभयो होला हजुरहरू पनि त्रिशुली है।
चक्लेट खान मन पर्यो।
साथीहरू म चाहिँ ठ्याक्कै घर आइपुग्यो है, घर आइपुग्यो। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ साथीहरू, भिडियो पनि लामो भयो होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ वर्षको दिन 1K subscriber पनि पुर्याइदिनु भयो हजुरहरूले। हजुरहरूको मायाप्रति एकदम धेरै आभारी छु है, कति भन्नु। अनि नयाँ वर्षको धेरै धेरै शुभकामना दिइहालेँ। फेरि पनि हजुरहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। फेरि अर्को भिडियोको साथमा भेटिने छु हजुरहरूलाई है त साथीहरू। Bye bye everyone.
mummy, chocolate खाने।